युएईको दुबईमा कसरी चल्छन् सार्वजनिक यातायात, नेपालले सिक्नु पर्ने एउटा पाठ। नेपालीहरूले पहिलो पटक मेट्रो ट्रेन चढेको दुबईमा नै हो। पहिलो पटक वाइफाई युक्त बस चढेको पनि दुबईमा नै हो। मेट्रो ट्रेन र मेट्रो बसमा यात्रा गर्दा नल कार्ड प्रयोग गर्न सिकेको पनि दुबई आएर नै हो। दुबई आउनु अघि कसैले पनि उनीहरूलाई न मेट्रो बस कसरी चढ्ने सिकायो, न त मेट्रो ट्रेनमा भाडा कसरी तिर्ने भनेर तालिम दियो। तैपनि नेपालीहरू यी कुरामा पोख्त छन्। केही दिन अघि अबुधाबीसम्मको यात्राको लागि बर्दुबईको बस पार्क पुगे। प्राय सार्वजनिक बस नचढ्ने म बसको टिकट कसरी काट्ने भन्नेमा अलमल्ल परे, किनकि त्यो बसमा मेरो देशको जस्तो खलासी हुन्न थियो। नेपालमा जस्तो खलासीले तानेर बसमा होल्दैन थियो, पछाडिबाट धकेल्दैन थियो। मेरो देशमा जस्तो यात्रा अवधिभर बसमा बसेर ओर्लने बखत हतार हतारमा मैले पैसा गनेर दिने र खलासीले लिने काम पनि हुँदैन थियो। बर्दुबई बस पार्कको टिकट काउन्टरमा पुगे, पैसा दिए। काउन्टरका कर्मचारीले एउटा कार्ड थमाए। मलाई पैसाको बदलामा टिकट होइन कार्ड आउँछ भन्ने थाहा थियो। त्यो कार्डलाई नल कार्ड भनिँदो रहेछ। डेबिट कार्ड जस्तै त्यो कार्डमा मैले 50 दिरामको पैसा हाले। अबुधाबी जाने बस लाइनमा थियो। ढोकाबाट भित्र छिरे। ढोकैमा एउटा मेसिन थियो। मेसिनमा कार्ड घोटे। मेसिनले स्क्रिनमा देखायो 25 दिराम घटाइयो। अब कार्डमा बाँकी रकम 25 दिराम छ। नल कार्डबाट पैसा तिरेपछि 10 मिनेटमा बस भरियो। बस गुड्यो। आरामदायी उक्त बसमा कोही पनि उभिएर यात्रा गरेनन्। कसैले कसैलाई दुर्व्यवहार गरेनन्। खलासी कराएर ढोका ढकढकाएन। यस्तै चलन दुबईको मेट्रो रेलमा पनि छ। मेट्रो रेल स्टेसनमै नल कार्ड किन्ने र रिचार्ज गर्ने काउन्टर छ। कार्ड बिना यात्रा गर्न पाइन्न। मेट्रो ट्रेन चढ्नु अघि कार्ड घोटेर र ओर्लिँदा पनि घोट्नु पर्यो। सोही अनुसार कार्डमा भएको पैसा काटिन्छ। लाखौं नेपालीहरू यसरी नै दुबईमा यात्रा गर्ने गर्छन्। उनीहरूले पहिलो पटक मेट्रो ट्रेन चढेको पनि दुबईमा नै हो। पहिलो पटक वाइफाई युक्त बस चढेको पनि दुबईमा नै हो। मेट्रो ट्रेन र मेट्रो बसमा यात्रा गर्दा नल कार्ड प्रयोग गर्न सिकेको पनि दुबई आएर नै हो। दुबई आउनु अघि कसैले पनि उनीहरूलाई न त मेट्रो बस कसरी चढ्ने सिकायो, न त मेट्रो ट्रेनमा भाडा कसरी तिर्ने भनेर तालिम दियो। तैपनि नेपालीहरू यी कुरामा पोख्त छन्। सार्वजनिक यातायातका साधनहरू मेट्रो बस र मेट्रो ट्रेन दुवै सरकारको स्वामित्वमा छ। वैदेशिक लगानी र निजीकरणको बहानामा युएईको हरेक राज्यका सरकारले सार्वजनिक यातायात र सरकारी सम्पत्तिलाई निजीकरण गरेन, बरु व्यवस्थित बनायो। साझा बस चलेन, घाटामा गयो भनेर निजी क्षेत्रका यातायात सेवालाई प्रोत्साहन दिने नेपाल सरकार र यातायात क्षेत्रमा निजीकरण नगरेर सर्वसुलभ, व्यवस्थित र आधुनिकीकरण गर्न दुवै सरकारको सोच, तौर तरिका र योजनामा फरक के रहेछ भन्ने कुरा नेपालको सार्वजनिक यातायात र दुबईको सार्वजनिक यातायात बीच तुलना गरे पुग्छ। नेपालमा सडक सरकारको हो, सडकमा कुद्ने सार्वजनिक यातायात व्यक्तित्वको छ। व्यक्तिले सार्वजनिक यातायातलाई आफ्नो पकडमा राख्छ। व्यक्तिले एनजीओ संस्थाको भरमा यातायातको व्यापार गर्छ। व्यापार गरे बापत राज्यलाई कर तिर्नु पर्दैन। भाडा बढाउने र घटाउने व्यापारी नै हुन्। मन नपरे अधिराज्यभरि यातायात ठप्प पारिदिने हैसियत पनि उसैको छ। खुल्ला अर्थतन्त्र, उदारीकरण र निजीकरणको विश्वको नमुना योग्य प्रयोग नेपालमै भएको छ। विश्वमा सायद यस्तो कुनै देश छैन होला जहाँ मुलुकभरका यातायातका सबै साधनहरू निजी क्षेत्रलाई जिम्मा दिएर जनतालाई निशुल्क सास्ती दियोस्। अव्यवस्थित र सभ्यताहीन सुविधा दिए बापत जनताले पैसा तिरुन् र व्यापारीले मस्ती गरून्। व्यापारीहरूले पैसा कमाउन र सडक भत्किए वा बिग्रिए सरकारले बनाइदिउन्। यस्तो सरकार दुनियाँमा कहीँ छ भने नेपालमा छ। केपी ओली सरकारले रघुवीर महासेठलाई यातायात मन्त्री बनायो। सेठ मन्त्री बनेपछि खादा र फूल लिएर उनलाई बधाई दिने अग्रपन्थीमा यिनै सिन्डिकेटवाला यातायात व्यवसायी रहेका थिए। सार्वजनिक यातायातको दुखदायी यात्रामा यिनै खादा र फूलमा लुकेको हुन्छ भन्ने कुराको पुष्टि सिन्डिकेटवालाहरूको फुर्तीले देखाउँछ। नेपाल धेरै कुराले विश्वमा प्रसिद्ध छ। सगरमाथाको देश, अग्लो हिमालहरूको देश, एक सिंगे गैंडाको देश, डाँफे चरीको देश, गुराँसको देश। तर अब अरू धेरै कुराहरू थपिएका छन्। नेपालमा दैनिक जस्तो बलात्कार हुने देश, अब नेपाल बलात्कारीको देश। सिन्डिकेटवालाहरूले वर्षौंदेखि जनतालाई दुःख दिइरहेका छन्। अब नेपाल सिन्डिकेटवाला व्यापारीको देश। सिन्डिकेटवालाहरूको फुर्ती बढ्नुमा राजनीति कमजोर भएर हो। नेताहरूसँगको अवैध उठबस र साँठगाँठ नै हो।
जानकारका अनुसार ठूला ठूला बस समिति र ट्रक समितिका प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यिनै नेताहरूको लगानी रहेको हुन्छ। कालो धनलाई सेतो बनाउने माध्यम पनि यिनै सिन्डिकेटवालाहरू हुन्छन्। नेपालको कानूनले सार्वजनिक यातायातमा सिन्डिकेटलाई निषेध गरेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049ले यातायात व्यवस्था विभागमा दर्ता नगरी सवारी धनी वा व्यवस्थापनले कुनै पनि सार्वजनिक सेवा सञ्चालन गर्न नपाउने भनिएको छ। तर 25 वर्षसम्म पनि यो कानून कार्यान्वयन हुन सकेको छैन। यातायात व्यवस्था विभागमा दर्ता नगरी होइन कि सिन्डिकेटवालाहरूको समितिमा दर्ता नगरी चाहिँ नेपालमा गाडी कुदाउन पाइन्न। सर्वोच्च अदालतको आदेशको अवहेलना गरेका छन्। यसरी कानूनको धज्जी उडाउने काम भएको छ। देशलाई विकसित र आधुनिक हुन नदिने यिनीहरू देशका धमिरा हुन्। यिनीहरूलाई कानूनी कारवाहीको दायरामा ल्याउनु जरुरी छ। आखिर यो सब किन? किनकि राज्य संयन्त्रमा उनीहरूको पहुँच छ, राज्य सत्ता उनीहरूको कब्जामा छ। त्यसैकारण नेपालमा कानून भएर पनि उनीहरूको लागि लागू हुँदैन। उनीहरू कानूनभन्दा नै माथि रहन्छन्। राजनीतिक संरक्षण रहेको छ। अस्थिर सरकारको फाइदा यिनीहरूले लिए। नेपाली जनताले अब गणतन्त्रको स्वाद चाख्न पाउनुपर्छ। त्यो स्वाद सिन्डिकेट तोडेर। त्यसको सुरुवात वर्तमान ओली सरकारले गरिरहेको छ। इमान्दारपूर्ण राजनीतिमा नभएको देशमा पूर्ण बहुमत प्राप्त सरकार हुनुको फाइदा यही हो। सिन्डिकेट नभए खुल्ला प्रतिस्पर्धा मात्र गर्न दिएको भए पनि जनताले सुविधा पाउने थिए। राज्यले न्यूनतम सुविधा सहितको यातायात सञ्चालनमा ल्याएको भए निजी क्षेत्रले सुविधामा प्रतिस्पर्धा गर्थे, जनताले लाभ लिन सक्थे। सिन्डिकेट नभएको भए दुबईमा जस्तै नलकार्डबाट पैसा तिरेर वाइफाई सुविधा भएको आरामदायी दुई तले बसमा सवार गर्न पाउने थिए। जनताले सिन्डिकेटवालाहरूले चलाएको थोत्रा बसमा यात्रा गर्नुपर्ने थिएन। तसर्थ सरकारले जनताको पक्षमा काम गरेर देखाउने नै हो भने मुलुकभरका सिन्डिकेट हटाउन आवश्यक छ। सरकारले सिन्डिकेट तोड्ने काम सुरु गरिसकेको छ। अब पूर्व पश्चिम यातायातको सिन्डिकेट तोड्नुपर्छ। नेपालको पश्चिम क्षेत्रमा हुने सिन्डिकेटलाई ध्वस्त गर्न जरुरी छ। पोखराबाट मनाङ, मुस्ताङ जाने सवारी साधनको सिन्डिकेट तोड्न जरुरी छ। पहाडी मार्गहरूमा हुने सिन्डिकेट तोड्न आवश्यक छ। सिन्डिकेटको नाममा भएको लुटतन्त्रलाई निमिट्यान्न पार्न जरुरी छ। स्थानीय र संसदीय चुनावमा व्यापारीहरूसँग चन्दा लिनेहरूले अझै पनि सिन्डिकेटको पक्षपोषण गर्ने सम्भावना छ। आम जनताको साथ हुँदाहुँदै पनि बलिया व्यापारीहरूसँग सरकारको यो निर्णय कति दिनसम्म टिक्न सक्छ त्यो हेर्न केही दिन कुर्नै पर्दछ। सार्वजनिक यातायात सेवा कस्तो बनाउने दुबईको अभ्यासलाई हेर्न सकिन्छ। दर्शकवृन्द, हामीले यो ब्लग कान्तिपुर दैनिकबाट साभार गरेका हौं। यस ब्लगलाई युएका परिचित पत्रकार मेघराज सापकोटाले लेख्नु भएको हो। तपाईलाई यो कुरा कस्तो लाग्यो? अझ राम्रा राम्रा भिडियोहरू र समाचारहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।